नमस्कार साथीहरू, हाम्रो ज्ञानगुणका कुरामा हजुरहरूलाई स्वागत छ। प्रत्येक दिन लोकसेवा उपयोगी महत्त्वपूर्ण सामग्री ल्याउने क्रममा आज हामीले कर्णाली विशेष भाग लिएर उपस्थित भएका छौँ। साथीहरू, ढिला नगरी सुरु गरौँ आजको प्रश्न उत्तरबाट। प्रश्न एकमा रहेको छ, नेपालको सबैभन्दा पुरानो श्रेष्ठ प्रणाली कुन हो? वासिल श्रेष्ठ प्रणाली। 2 नम्बर, महानगरपालिका हुन कम्तीमा कति जनसङ्ख्या पुगेको हुनुपर्छ? 5 लाख स्थायी बासिन्दा भएको हुनुपर्छ महानगरपालिका हुनको लागि। 3 नम्बर, नगरपालिका हुन कति शैय्याको अस्पताल हुन आवश्यक हुन्छ? कम्तीमा 25 शैय्या। 4 नम्बर, कार्यालयभित्र विभिन्न शाखा उपशाखा बीच हुने सञ्चार कुन प्रकारको सञ्चार हो? आन्तरिक सञ्चार। 5 नम्बर, कार्यालय कार्यक्षमताको आधारमा बढुवा गर्दा शैक्षिक योग्यता बापत कति अङ्क दिइन्छ? 12 अङ्क। 6 नम्बर, माग फारमको मलेपा फारम नम्बर कति रहेको छ? मलेपा फारम 401 रहेको छ। 7 नम्बर, आर्थिक कारोबारको अभिलेख वा आम्दानी र खर्चको अभिलेख राख्ने कार्यलाई के भनिन्छ? लेखा भनिन्छ। आर्थिक कारोबारको अभिलेख राख्ने कार्यलाई लेखा भनिन्छ। 8 नम्बर, कागजातको सुरक्षा प्रदान गर्न कार्यालयले चिठीपत्रलाई के गर्नुपर्दछ? दर्ता गरी फाइलिङ सुरक्षित स्थानमा राख्नुपर्छ। 9 नम्बर, चलानीले के को जानकारी प्रदान गर्छ? कुन मिति, कुन परियोजनामा, कुन कार्यालयमा, कुन शाखामा पत्र पठाइएको सोको जानकारी। 10 नम्बर, पोके फाइलिङ कस्तो प्रकारको फाइलिङ हो? कागजातलाई कपडामा पोको बनाई राखिने परम्परागत फाइलिङ। 11 नम्बर, अन्तर्राष्ट्रिय सन्धि सम्झौता कस्तो प्रकारको अभिलेख हो? अति महत्त्वपूर्ण अभिलेख, कहिले धुल्याउन नमिल्ने अभिलेखको रूपमा लिइन्छ यसलाई। 12 नम्बर, कुनै पनि विषयमा निर्णय गर्दा माथिल्लो तहमा प्रस्तुत गरेको रायलाई के भनिन्छ? टिप्पणी भनिन्छ। 13 नम्बर, कुनै सूचना, जानकारी वा आदेश दिन मातहतका कार्यालयलाई गरेको सूचनालाई के भनिन्छ? परिपत्र। 14 नम्बर, प्रत्येक गाउँसभामा कतिजना दलित तथा अल्पसङ्ख्यक रहने व्यवस्था रहेको छ? 2 जना। 15 नम्बर, एफएम सञ्चालनको अनुमति कसले प्रदान गर्छ? सम्बन्धित नगरपालिका तथा गाउँपालिका। 16 नम्बर, आधारभूत तथा माध्यमिक विद्यालय कसको सङ्घ, प्रदेश वा स्थानीय तहमध्ये कसको अधिकार क्षेत्रभित्र पर्छ? स्थानीय तहको अधिकार क्षेत्रभित्र। 17 नम्बर, सार्वजनिक खरिद ऐन 2063 बमोजिम सार्वजनिक खरिदको जिम्मेवारी कसको हुन्छ? सम्बन्धित निकाय प्रमुखको। 18 नम्बर, सार्वजनिक खरिद ऐन अनुसार एजेन्ट भन्नाले केलाई सम्झाउनुपर्छ? स्वदेशी वा विदेशी व्यक्ति, फर्म वा कम्पनीको एजेन्सी लिने व्यक्ति वा कम्पनी। 19 नम्बर, नेपालको संविधानमा कतिवटा मौलिक हकको व्यवस्था गरेको छ? 31वटा। 20 नम्बर, निजामती कर्मचारीले घर बिता कति दिनसम्म सञ्चित गरी राख्न सक्छन्? 180 दिनसम्म। यस्तै महत्त्वपूर्ण जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानल हाम्रो ज्ञानगुणका कुरा लाइक, सब्सक्राइब, सेयर गर्न भने नबिर्सिनुहोला। भिडियो अन्त्यसम्म हेर्नुभएकोमा धन्यवाद।